हामी यो पदलाई हेर्नेछौँ है। मत्ती 11:28 पदमा, हे सबै थाकेका र बोझले दाबिएकाहरू हो। कति मिठो तरिकाले यहाँ चाहिँ येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु भनेर चाहिँ यहाँ परमेश्वर येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ। अनि यो पद चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा निमन्त्रणा हो। कहिलेकाहीँ हामी जन्मदिवसको निमन्त्रणा हामी पाउँछौँ, कोही बेला हामी विवाहको निमन्त्रणा पाउँछौँ, विवाह हुँदैछ विवाहमा आउनुहोस् भनेर निमन्त्रणा पाउँदछौँ है। अनि हिजो अस्ति पनि मैले निमन्त्रणा पाइराखेको थिएँ, हिजो पनि हामीले निमन्त्रणा पाएको थियौँ, त्यही कारणले गर्दा हामी धरान गएको थियौँ। अनि यहाँ चाहिँ हामी हरेक किसिमको निमन्त्रणा भेट्छौँ, घरि के को लागि, घरि के को लागि है। तर यहाँ चाहिँ यो खण्ड पनि, यहाँ भित्तामा लेखेको खण्ड पनि निमन्त्रणै हो है। उहाँले हामीलाई इन्भिटेसन होइन, निमन्त्रणा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ निमन्त्रणा चाहिँ के को लागि गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ, म कहाँ आओ, म तिमीलाई के दिनेछु? विश्राम दिनेछु। कसैले पनि यस्तो निमन्त्रणा हामीलाई दिएको छैन। मेरो घरमा आओ, म तिमीलाई विश्राम दिनेछु भने कसैले दिन्छ यस्तो निमन्त्रणा? दिएको छैन है। यो निमन्त्रणा हो, तर कसैले पनि यस्तो निमन्त्रणा दिँदैन होइन। किन भन्दाखेरि कसैले पनि हामीलाई विश्राम दिन सक्दैन, येशू ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ। आमेन है। हामी कहिलेकाहीँ बर्थडेको निमन्त्रणा पाउँछौँ, बर्थडेमा चाहिँ मानिसले हामीलाई खानाको निम्ति बोलाउँछन् अनि हामी त्यहाँ जान्छौँ, त्यस्तो निमन्त्रणा पाउँछौँ। कहिले बिहाको निमन्त्रणा पाउँछौँ, कहिले होइन 25 वर्षको एनिभर्सरीको निमन्त्रणा पाउँछौँ, घरि के को निमन्त्रणा पाउँछौँ, घरि के को निमन्त्रणा पाउँछौँ। यहाँ पनि येशूले तपाईँ र मलाई निमन्त्रणा दिँदै हुनुहुन्छ। यो पद भनेको चाहिँ तपाईँ र मलाई निमन्त्रणा, कार्ड नभए पनि यो निमन्त्रणा हो। अनि हामीलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ, म कहाँ आओ अनि म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु भनेर चाहिँ भन्नुभएको छ। यो पद के हो भन्दाखेरि एउटा शब्दमा तपाईँ भन्न सक्नुहुन्छ, यो पद हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। यो पद के हो भन्दाखेरि चाहिँ यो पदलाई हामी निमन्त्रणा, येशू ख्रीष्टबाट निमन्त्रणा हो भनेर हामी भन्न सक्छौँ है। यस्तो किसिमको निमन्त्रणा हामी कहीँ पनि पाउन सक्दैनौँ। मैले तपाईँलाई मेरो घरमा आउनुहोस्, म तपाईँलाई विश्राम दिनेछु भन्यो भने तपाईँ हाँस्नुहुन्छ, आउनुहुन्न। यस्तो निमन्त्रणा कसैले पनि दिन सक्दैन। किन भन्दा तपाईँको जीवनमा म विश्रामै दिन सक्दिनँ है, विश्रामै दिन सक्दिनँ। तर येशू ख्रीष्टले चाहिँ यो निमन्त्रणा हामीलाई दिनु भएको छ। किन भन्दाखेरि चाहिँ उहाँले हाम्रो जीवनमा विश्राम दिन सक्नुहुन्छ। दोस्रो कुरा, यो पद चाहिँ हामीले पहिलो कुरा के हेऱ्यौँ भन्दा यो पद चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको निमन्त्रणा हो भनेर हेऱ्यौँ भने दोस्रो खण्ड चाहिँ यहाँ के हामी हेर्न सक्छौँ भन्दाखेरि चाहिँ होइन, यो निमन्त्रणा दिने व्यक्ति चाहिँ को हो भन्दाखेरि तपाईँ को भन्नुहुन्छ यो पदलाई हेरेर? यो निमन्त्रणा चाहिँ कसले दिँदैछ यहाँनिर? येशू ख्रीष्टले दिँदै हुनुहुन्छ, परमेश्वरले दिँदै हुनुहुन्छ है। हामीलाई विभिन्न किसिमको हामी निमन्त्रणाहरू पाउँछौँ अनि जति ठुलो मान्छेले निमन्त्रणा गर्यो भित्र उति खुसी लाग्दो रहेछ। उदाहरणको निम्ति ल वडा सदस्यले निमन्त्रणा गर्यो भने जति खुसी हुन्छ, अध्यक्षले गर्यो भने ओह अध्यक्ष जस्तोले मलाई बोलायो भन्ने हुन्छ नि। अनि मेयरले बोलायो भने त ओहो ठक्क ठिक्क होइन, मलाई त मेयरले बोलायो अनि गफ पनि दिन थालिहाल्छ, मलाई त मेयरले बोलायो नि है। हामी गफ पनि दिन थाल्छौँ मेयरले बोलायो भने। अझै मेयरभन्दा अलिक ठुलो मन्त्रीले बोलायो भने त वाह यत्रो नाक पनि बढेर निकै ठुलो, मलाई त कसले बोलायो? मन्त्रीले बोलायो, वाह है मन्त्रीले बोलायो। अनि बोलाउनु मात्रै होइन, म सुनाउन थाल्छु, गफ दिन थाल्छु, मलाई त मन्त्रीले बोलायो है। जहाँ गएर अलिकति जोस बढ्छ, अलिकति शान बढ्छ। अझै प्रधानमन्त्रीले बोलायो भने प्रचण्डले पूर्ण भाइ भात खान आऊ मेरो भन्नु भने आहा है, म त प्रचण्डले बोलायो भने त्यही बेलुका बबित दाईलाई गफ दिन्छु, बबित दाई मलाई प्रचण्डले खाना खानु बोलायो, वाह नाक यत्रो हुन्छ सक्क फुलेर होइन, मलाई त प्रधानमन्त्रीले बोलायो। अझै राजाले राष्ट्रपतिले बोलायो भन्दा ओहो राष्ट्रपतिले बोलायो भने कत्रो नाक हुन्छ अनि गफ दिन थाल्छु, मलाई त उसले बोलायो, मलाई त उसले बोलायो है, हाम्रो नाक ठुलो। तर यहाँ त प्रधानमन्त्रीले मात्रै होइन, राजाले होइन, तर राजाहरूको राजाले निमन्त्रणा दिँदै हुनुहुन्छ। आमेन। राजाहरूको पनि राजाले भन्दै हुनुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। कति खुसी कुरा। यहाँ त प्रधानमन्त्रीले मात्रै होइन, वडा अध्यक्षले मात्रै होइन, मेयरले मात्रै होइन, मन्त्रीले मात्रै होइन, तर राजाहरूको पनि राजा, प्रभुहरूको पनि प्रभुले भन्दै हुनुहुन्छ, म कहाँ आओ। कति है, हामी कति खुसी हुनुपर्ने कुरा छ। यहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभुले हामीलाई निमन्त्रणा दिँदै हुनुहुन्छ।
आमेन। कति खुसीको कुरा, म कहाँ आओ, म तिमीहरूलाई बिश्राम दिनेछु भनेर चाहिँ राजाको राजा प्रभुहरूको प्रभुले हामीलाई यहाँनिर चाहिँ निमन्त्रणा दिँदै हुनुहुन्छ है। अब यो निमन्त्रणा स्वीकार्ने नस्वीकार्ने तपाईँ र मेरो काखमा छ। अर्को कुरा यो पदबाट हामी के पनि हेर्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँले कसलाई निमन्त्रणा दिँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ सबैजनालाई निमन्त्रणा दिँदै हुनुहुन्छ है, सबैजनालाई निमन्त्रणा दिँदै हुनुहुन्छ। जस्तो उदाहरणको निम्ति मेरो ल श्वेता र मेरो एनिभर्सरी आयो अरे होइन, अब चौथो पाँचौँतिर आउनु आँटिसक्यो। एनिभर्सरी आयो भने ल मैले यसरी निमन्त्रणा गरेँ, रोजिला बहिनी आउनु, अनि सरिता आउनु, अनि अर्को बहिनी आउनु, उहाँलाई चाहिँ छोडेर तपाईँ आउनु, यसो छुटाएर बोलायो भने मन दुख्छ दुख्दैन? दुख्छ नि होइन। अब मलाई त दुख्छ है, यदि लाइनै बसिरहेको छ, तपाईँ चाहिँ मेरो घरमा आउनु, तपाईँ नआउनु, तपाईँ आउनु भने यसरी निमन्त्रणा दियो भने मन दुख्छ नि होइन। छुट्यायो भने कहिले काहीँ बिहा हुँदाखेरि कोही कोही मान्छे त्यस्तै स्वभावको हुन्छ, लस्करै घर छ, यो घरलाई बोलाउँछ, यो घरलाई बोलाउँछ, यो घरलाई चाहिँ छोडेर यो घरलाई बोलाउँछ, अनि यो घरकोले कुरा काटिरहेको छ होइन, त्यहाँ त बोलायो, हामीले त बोलाएन भने मन दुखिराखेको हुन्छ। तर यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ कसैलाई पनि नछुटाइकन, कसैलाई पनि नछुटाइकन उहाँले चाहिँ भन्नुहुन्छ, सबैजनालाई भन्नुहुन्छ म कहाँ आओ। आमेन। कति मिठो कुरा छ। सबैजनालाई उहाँले ऊ चाहिँ नआऊ, तिमी चाहिँ आऊ, ऊ चाहिँ नआऊ, तिमी चाहिँ नआऊ भन्नु न, उहाँले चाहिँ सबैजनालाई, हामी सबैजनालाई उहाँले भन्नुहुन्छ म कहाँ आओ, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु। म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु भन्ने उहाँले चाहिँ एकजना पनि नछुटाइ भन्नुहुन्छ। सबैजनालाई चाहिँ उहाँले चाहिँ निमन्त्रणा दिनुहुन्छ। कति मिठो छ है सबैजनालाई। यहाँ हामी लगभग 40 जना, 35 जना, 40 जना छौँ होला सायद, मैले गनेको त छैन, लगभग त्यतिको सङ्ख्यामा छौँ होला। यहाँ परमेश्वरले सबैलाई होइन, अब अर्को नेपाली ठेट भाषामा भने जस्तो उम्रेदेखि खुम्रेसम्म सबैजना, हामी सबैजनालाई चाहिँ येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ? म कहाँ आओ, म तिमीलाई के दिनेछु? विश्राम दिनेछु भनेर चाहिँ यहाँनिर चाहिँ परमेश्वरले चाहिँ भन्नुहुन्छ। सबैजनालाई चाहिँ उहाँले चाहिँ बोलाउनुहुन्छ।
यो निमन्त्रणा चाहिँ उहाँले चाहिँ यसरी भन्नुभएको छैन, तिमी मण्डली आऊ म तिमीलाई विश्राम दिन्छु, तिमी सम्मेलनमा जाऊ म तिमीलाई त्यहाँ विश्राम दिन्छु, तिमी होइन एउटा ठुलो सेमिनारमा जाऊ म तिमीलाई त्यहाँ विश्राम दिन्छु, तिमी बाइबल कलेजमा जाऊ म तिमीलाई त्यहाँ विश्राम दिनेछु।
है। तिमी बाइबल कलेजमा जाऊ म तिमीलाई विश्राम दिनेछु, मण्डलीमा आऊ तिमीलाई म विश्राम दिनेछु, सम्मेलनमा जाऊ म तिमीलाई विश्राम दिनेछु, सभामा जाऊ म तिमीलाई विश्राम दिनेछु, कसैको घरमा भिजिटिङ जाऊ म तिमीलाई विश्राम दिनेछु। येशूले भन्नुभएको छैन, तर उहाँले भन्नुभएको छ कहाँ कहाँ जानु पर्यो? म कहाँ आओ, म कहाँ आओ अनि चाहिँ म तिमीलाई विश्राम दिनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। आज संसारमा कसले भनेको छ? कुन व्यक्ति छ तपाईँले पाउनुहुन्छ? कसैले भनेको छ म कहाँ आओ म तिमीलाई विश्राम दिन्छु भन्ने व्यक्ति कोही छ संसारमा? छैन। संसारको कुनै मान्छेले पनि, कुनै वैज्ञानिकहरूले पनि भनेको छैन म कहाँ आओ म तिमीलाई विश्राम दिनेछु भन्ने कसैले दाबी गर्न सकेको छैन। किन भन्दा कसैले पनि विश्राम दिन सक्दैन, कसैले पनि सक्दैन है। अनि कसैले पनि जस्तो ठुल्ठुला ठुल्ठुला वैज्ञानिकहरू आए जसले एटम बमहरू बनाए, विश्राम दिनु त कहाँ कहाँ बम बनाएर विश्राम दिइराखेको मान्छेलाई पनि तनाव दिइराखेको छ है। क्षेप्यास्त्र बनाएर यहाँदेखि अहिले जापानसम्म हान्न सक्छ क्षेप्यास्त्रले, यहाँबाट ट्याक्क हाल्यो उता जापानसम्म पनि है, कता कता हान्छ। त्यस्तो टेक्नोलोजी बनाएर विश्रामको दिनुको सट्टा त कहाँ हो कहाँ विश्राम लिइराखेको मान्छेलाई टेन्सनै टेन्सन भइराखेको छ है। संसारमा टेक्नोलोजीहरू आयो, अहिले मोबाइल आयो, मोबाइलले विश्राम दिनु त कहाँ हो कहाँ हो होइन, यसले हामीलाई झन् टेन्सन थपिदिएको छ। सबै कुराले जति कुरा टेक्नोलोजी आउँदैछ विश्राम दिनुको साटो झन् हामीलाई तनाव तनाव थपिराखेको छ। तर येशूले चाहिँ भन्नुहुन्छ म कहाँ आओ, म तिमीहरूलाई के दिन्छु? विश्राम दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यहाँ जतिजना यहाँ रुममा आउनुहुन्छ नि, कसै न कसैसँग एउटा न एउटा प्रब्लम छँदै नै छ, एउटादेखि बेसी प्रब्लम पनि होला होइन। यहाँ भनेको छ बोझ थाकेका र बोझले दबिएकाहरू भनेर यहाँ भन्नुभएको छ। यो पदमा हामी पाउँछौँ कसै न कसैलाई एउटा न एउटा समस्या छ, कसैलाई स्वास्थ्यको समस्या छ, कसै तपाईँहरू कोहीजना सुगरको निम्ति स्ट्रगल गरिराख्नु भएको छ, कसैलाई के को लागि स्ट्रगल गरिराख्नु भएको छ, कसै के कतिजनालाई यहाँ स्वास्थ्यको समस्या छ। परमेश्वरले भन्नुहुन्छ म कहाँ आऊ, म तिमीलाई त्यहाँबाट पनि विश्राम दिनेछु। कतिजना यहाँ फाइनेन्सियलको निम्ति तडपिराख्नु भएको छ भनेको बेला परिवार चलाउने गाह्रो गाह्रो है, पैसा छैन, एकदमै आर्थिक समस्या भइराखेको छ।
तर परमेश्वरले त्यस्तो व्यक्तिलाई पनि भन्नुहुन्छ, बोझले दबिएको छ, आर्थिक बोझले दबिएको हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, म कहाँ हो, म तिमीलाई बिश्राम दिनेछु। यहाँ कतिजना चाहिँ आर्थिक कारणले त्यस्तो भइराखेको हुनुहुन्छ, कतिजना शारीरिक कारणले, कतिजना चाहिँ यहाँनिर चाहिँ ऋण परिराखेको छौँ हामी। यहाँ मलाई थाहा छ कतिजनाको ऋण छ, कतिजनालाई गाह्रो छ, तनाव छ, टेन्सन छ। अनि तर त्यो टेन्सनको बिचमा पनि येशूले भन्नुहुन्छ, म कहाँ हो, म तिमीलाई बिश्राम दिनेछु। कहिलेकाहीँ यति टेन्सन हुन्छ हाम्रो जीवनमा, कहिलेकाहीँ म सबैले हामीलाई देख्छ बाइकमा हुइँ कुरेको जान्छौँ, कलेजमा जान्छौँ, तर हाम्रो पनि आफ्नै टेन्सन छ, तपाईँहरूको पनि आफ्नै टेन्सन छ। यहाँ सबैजना जतिजना बसेछ आफ्नै टेन्सन छ। हामी संसारमा रहँदाखेरि टेन्सनहरू यस्तो भइरहेको छ, तर परमेश्वरले भन्नुहुन्छ सबै टेन्सनबाट चाहिँ म कहाँ आऊ, म तिमीलाई के गर्नेछु, बिश्राम दिनेछु। म त तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँको परिवारमा समस्या छ भने, तपाईँको परिवारमा कुरा मिल्दैन, बात मिल्दैन, एउटाले भनेको कुरा अर्को मान्दैन, अर्कोले भनेको कुरा अर्कोले मान्दैन, अनि किचलो छ भने प्रभुमा आउनुहोस्, प्रभुमा हुर्किन कोसिस गर्नुहोस्, एक अर्कालाई सान्त्वना दिनुहोस्। येशूले भन्नुहुन्छ, म कहाँ आऊ, तिमीहरूको पारिवारिक समस्याबाट नि म बिश्राम दिनेछु भन्नुहुन्छ। अर्को अघि मैले भनिहालेँ, शारीरिक स्वास्थ्यको तपाईँको समस्या छ भने येशूले भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीलाई त्यसबाट नि बिश्राम दिनेछु भन्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको आर्थिक समस्या छ, आर्थिकमा ऋण लागिरहेछ, भनेको जस्तो भइराखेको छैन, यता टाल्यो उता भत्किन्छ, उता टाल्यो उता भत्किन्छ, जति कमाए पुग्दै पुग्दैन होइन, त्यस्तो समस्या छ भने प्रभु कहाँ, प्रभुले बिश्राम दिनुहुन्छ। प्रभुमा चाहिँ समर्पित हो, प्रभुले बिश्राम दिनुहुन्छ। यहाँ कतिजना स्टुडेन्ट भाइ बहिनी देख्दैछु, तपाईँहरूको पढाइमा सफलता मिलिराखेको छैन, तपाईँहरू पढ्नुहुन्छ दिमागमा घुस्दै घुस्दैन, पढ्नु मन जाँदैन भने सबै समस्याहरू छ भने प्रभु कहाँ सब समस्या प्रभु कहाँ राखौँ, उहाँले मात्रै हामीलाई बिश्राम दिन सक्नुहुन्छ। आमेन। उहाँले हामीलाई बिश्राम दिन सक्नुहुन्छ। तर कहिलेकाहीँ हामीसँग समस्या हुन्छ, उहाँ कहाँ राख्नुको साथ हामी अर्कैतिर जान्छौँ, अर्कैतिर यता पो समाधान छ कि उता पो समाधान छ कि भने उतातिर जान्छौँ, तर प्रभुमा चाहिँ हामी राख्न बिर्सिराखेको हुन्छ, प्रभुलाई चाहिँ हामी पुकार्न बिर्सिराखेको हुन्छ। प्रभुले चाहिँ भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीलाई बिश्राम दिनेछु। आमेन। प्रभु कहाँ हामी हाम्रो समस्या प्रभु कहाँ राखौँ, हाम्रो समस्या प्रभु कहाँ राखौँ। आज तपाईँले राख्नुभयो, भोलि नै पुरा हुन्छ भन्ने छैन, पर्सि नै भन्ने पुरा हुन्छ भन्ने छैन है। प्रभुको इच्छा छ भने हुन पनि सक्छ, आज भएन भने भोलि होला, भोलि भएन भने पर्सि होला, तर प्रभुले तपाईँको पुकारा, हाम्रो पुकारा सुन्नुहुन्छ अनि उहाँले हामीलाई सबै कुराबाट बिश्राम दिनुहुन्छ। आमेन। तर कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो कुराहरू हामी परमेश्वर कहाँ राख्दैनौँ है। आफैमा आफ्नै बुद्धिमा हामी, ओ म त जान्नेछु, म त गर्न सक्छु, म त सक्षम छु जस्तो लागिहाल्छ होइन, म त अलिक ऊ पो छु त, म यतिको त गरिहाल्छु नि जस्तो लाग्छ। कहिलेकाहीँ हामी प्रभुमा लानुको सट्टा चाहिँ हामी के गर्छौँ भन्दा आफ्नै बुद्धिमा भर पर्छौँ, अरू मान्छेमा भर पर्छौँ, अरू कुरामा भर पर्छौँ। तर सबैभन्दा पहिला तपाईँ प्रभु कहाँ लानुहोस्, प्रभु कहाँ तपाईँको समस्याहरू लानुहोस्, प्रभुले बुझ्नुहुन्छ। कसैले निमन्त्रणा गर्छ अरे, मिठो खानेकुरा पकाएको छ अनि हामीलाई निमन्त्रणा गरिराखेको छ, हामी त्यहाँ जाँदै गएन भने घर घर त ल्याइदिँदैनन् होला, ल्याइदिन्छ? ल्याइदिँदैन। हो, यस्तै गरेर यो चाहिँ बाध्यताकारी होइन, यो पद चाहिँ बाध्यताकारी होइन, यहाँ चाहिँ निमन्त्रणा हो। तपाईँ र मलाई चाहिँ उहाँले बोलाउँदै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, म कहाँ आउन, म तिमीहरूलाई के दिनेछु? बिश्राम दिनेछु। कति मिठो पद छ यो, त्यतिकै यो भित्तामा हामीले लेखेको होइन, कति मिठो पद छ। हे सबै थाकेका, यहाँ धेरैजना थाक्नु भएको छ, थाक्नु भएको छ नि। कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ, के सोची पठायो अर्को हुन्छ, के गर्नु पठायो अर्को कुरा भइ पठाउँछ। कोही कोही बेला हामी कस्तो एक्सपेक्टेसन राखिराखेको हुन्छ, अर्को कुरा भइ पठाउँछ अनि हामी थाक्छौँ। कहिलेकाहीँ हामी बोझ दबिन्छ, ऋण दबिन्छ, अनि परिवारको बोझ दबिन्छ, पैसा कहाँबाट गर्ने, के गर्ने, बोझहरूले हामीलाई, जिम्मेवारीहरूले हामीलाई थिचिराखेको हुन्छ। तर सबै समस्यामा चाहिँ हामीले ती सबै चाहिँ प्रभु कहाँ हामीले लानुपर्छ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ। यहाँनिर चाहिँ विशेष गरेर बिश्राम चार किसिमको हामी देख्छौँ होइन। कस्तो किसिमबाट उहाँले चाहिँ बिश्राम दिनुहुन्छ भन्दाखेरि उहाँले शारीरिक बिश्राम पनि दिनुहुन्छ, भावनात्मक बिश्राम पनि दिनुहुन्छ, मानसिक बिश्राम पनि दिनुहुन्छ, अनि उहाँले आत्मिक बिश्राम पनि दिनुहुन्छ। तर पहिला हाम्रो विलिङ हुनु पर्यो, हाम्रो हृदय विलिङ हुनु पर्यो होइन, इच्छुक हुनु पर्यो, अनि हामी चाहिँ उहाँको निमन्त्रणालाई स्वीकार्नु पर्यो, अनि उहाँले चाहिँ हामीलाई यी सबै कुराबाट बिश्राम दिनुहुन्छ।